नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदाझैँ मार्केटको अपडेट लिएर तपाईहरुमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा छ भने भोलि बिहानको लागि तपाईँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक गरेर हजुरले हौसला बढाउन सक्नुहुन्छ। साथै हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस छ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले वाट्सएप नम्बर हाम्रो 9848177674मा इन्ट्रेस्टेड लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो सर्भिसको बारेमा त्यहाँ तपाईँलाई जानकारी गराउँछौँ र चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यति जानकारी चाहिँ जोडेँ। अब मार्केटको अपडेट सुरुवात गरौँ आजको समरीबाट। आजको दिनमा बजार 12.03 अङ्कले बढेको छ। 0.43% हुन्छ। त्यो प्रतिशतमा राखेर हेर्छौँ भने 143वटा कम्पनीको मूल्य बढेको छ। 106वटामा चाहिँ आज गिरावट रह्यो भने दुईवटा कम्पनी बिएनएल र युएनएलको, बिएनटी र युएनएलको मूल्य चाहिँ परिवर्तन भएन। हिमस्टार आज 6%ले बढेर कारोबार सुरुवात भएको छ। स्ट्यान्डर्ड चार्टरमा 4%को बढोत्तरी हुँदै गेनर्सको लिस्टमा दोस्रो नम्बरमा परेको छ। डिभेन्चर परेको छ 10% नेपाल एसबिआई डिभेन्चर। त्यसपछि सिद्धार्थ ब्याङ्क 3%ले बढ्यो। एमएलबिएसएल अर्थात् महिला लघुवित्त वित्तीय संस्था पनि 3%ले बढेर 2160मा आजको दिनमा क्लोजिङ भएको अवस्था छ। भिएलबिएस 3%ले बढेर 816मा पुग्यो। एमएसएलबी 3%ले बढेको छ। त्यसै गरी एनआरएन 2%ले बढ्यो हैन। अरू गेनर्सको लिस्ट अगाडि जान्छौँ भने 2%ले बढ्ने आइएलबिएस पनि छ। बिएसडिसी र कुमारी ब्याङ्क पनि 2%ले बढेको देख्न सकिन्छ। टर्नओभरको आधारमा एनआरआइसी, एभरेस्ट ब्याङ्क, एचडिएल, एनआरएन र कुमारी ब्याङ्क अगाडि देखिए। भोल्युम बढी आउनेमा कुमारी ब्याङ्क छ 1 नम्बरमा, दोस्रोमा सिद्धार्थ ब्याङ्क लिमिटेड, सानिमा ब्याङ्क तेस्रोमा परेको छ, एभरेस्ट ब्याङ्क चौथोमा छ। अरू कम्पनी हेर्छौँ भने शिवम पनि छ अगाडि नै, एलएसएल, एचपिपिएल, त्यसै गरी ग्लोबल आइएमई र बिएचसिएल पनि आज भोल्युमको आधारमा अगाडि देखिए। ट्रान्जेक्सन बढी हुनेमा चाहिँ बिएचसिएल परेको छ एउटा, विकास हाइड्रो पावर होइन, त्यसै गरी एचआरएल, टिटिएल, केबिएल र एनआरआइसी पनि परेका छन्। आज 5 अर्ब 10 करोडभन्दा बढीको टर्नओभर भयो। 68,775वटा टोटल ट्रान्जेक्सन हुँदाखेरि 326वटा स्क्रिप्सको बजारमा कारोबार भएको छ। इन्डेक्सहरू सबैमा हरियो नै देखिन्छ र सब इन्डेक्समा पनि आज अदर र ट्रेडिङ बाहेक सबै बढेको छ सामान्यतया, सामान्य अङ्कले भनौँ न। आजको दिनमा चाहिँ सेक्टर वाइज हेर्नुहुन्छ भने सर्वाधिक बढ्ने चाहिँ ब्याङ्किङ सेक्टर छ। आज ब्याङ्किङ सेक्टर बढ्नाले पनि बजार अलिकति थामिएको जस्तो देखिएको छ है। अब आगामी दिनमा के होला भन्ने सन्दर्भमा त हाम्रो निष्कर्षमा हामी बोल्छौँ। आजको इन्डिकेटरमा हामीले बोलिङ्गरको मिडल ब्यान्ड र एडी अनि सपोर्ट र रेसिस्टेन्सलाई हेर्नेछौँ। बजार 2761मा क्लोजिङ छ आजको। अनि ब्याङ्किङ सेक्टरबाट शुभारम्भ गरौँ। क्यान्डल चाहिँ पोजिटिभ बनेको छ आजको हेर्दाखेरि। ब्याङ्किङ सेक्टरको पनि क्यान्डल पोजिटिभ रह्यो, भोल्युम पनि राम्रै आएको छ बढोत्तरीमा। आज स्ट्यान्डर्ड चार्टर सर्वाधिक बढेको छ, त्यसपछि SBL, Kumari bank, Everest bank, Sanima क्रमशः अगाडि पऱ्यो भने सबै कम्पनीहरू, सबै ब्याङ्कहरू आज हरियोसम्म चाहिँ भएका छन्। राम्रो बढोत्तरी सबैमा हुन सकेन, सामान्य तरिकाले बढे। सर्वाधिक चाहिँ स्ट्यान्डर्ड चार्टरमा बढोत्तरी देखियो। मैले पछिल्लो समय राम्रो हुनसक्छ स्ट्यान्डर्ड चार्टर भनेको थिएँ होइन, सपोर्ट 619को आज भोल्युम सेट बढेको छ। अब भोलि टिक्छ टिक्दैन ठ्याक्कै भन्न चाहिँ सकिँदैन। पहिले पनि यही लेभलको सेम खालको क्यान्डल बनिसकेपछि बिस्तारै धर्मराएर अनि एउटा स्विङ सानो दिएको थियो। अहिले पनि त्यही सिनारियो देखिएको छ। यसले छिटै नै लाभांश पनि घोषणा गर्न सक्छ। स्ट्यान्डर्ड चार्टर, एभरेस्ट माछापुच्छ्रेले गरिसक्यो होइन। अब टेक्निकल्ली 681को रेसिस्टेन्समा एकै दिनमा पुग्यो अनि 700 दोस्रो टार्गेट छ है। ब्याङ्किङ सेक्टरलाई कसरी बुझ्ने त, अब लिन मिल्छ कि मिल्दैन भन्ने सन्दर्भमा हेर्नुहुन्छ प्राविधिक रूपमा भने ब्याङ्किङ सेक्टर कनेक्सन गयो भन्छ। ओके, न्युजहरू हेरौँ, त्यतिन्जेल नेट आउला। नेप्से परिसूचक बढ्यो, कारोबार रकम घट्यो भनेको छ। यो नेपाली पैसाको जानकारी मैले जोडेँ। साताको दोस्रो कारोबार दिन सोमबार नेप्से परिसूचक बढेर बन्द भएको छ। पछिल्ला दुई कारोबार दिन घटेको नेप्से आज भने थोरै बढेको छ। आज नेप्से परिसूचक 12.03 अङ्कले बढेर 2761.86 बिन्दुमा पुगेको छ। नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। अघिल्लो कारोबार दिन अर्थात् आइतबार 6 अर्ब 6 करोडको सेयर खरिद बिक्री भएकोमा आज 5 अर्ब 10 करोड 57 लाख 46 हजार रुपियाँ बराबरको 1 करोड 14 लाख 40 हजार किता सेयर खरिद बिक्री भएको छ।
आज हिमस्टार ऊर्जा कम्पनीको शेयर मूल्य सर्वाधिक 6.07%ले बढेको छ। कारोबारमा आएको उन्नति सहकारी लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य सर्वाधिक 7.68%ले घटेको देखिन्छ। कारोबार रकमका आधारमा आज नेपाल पुनर्बिमा कम्पनी शीर्ष स्थानमा रहेको छ। यो कम्पनीको 28 करोड 8 लाख रुपियाँ बराबरको शेयर किनबेच भएको छ। 13 उपसमूहमध्ये आज 11 उपसमूहको परिसूचक बढेको छ भने 2 को घटेको छ भनेर समरी टाइपको यहाँ मैले हेरेँ है त। अब ब्याङ्किङ सेक्टरलाई हामीले हेर्दै थियौँ। ब्याङ्किङ सेक्टरलाई हेर्नुहुन्छ भने आज क्यान्डलबाट हेर्दाखेरि पोजिटिभ नै मान्न सकियो होइन। बोलिङ्गरको मिडल ब्यान्डमा ठ्याक्कै टेस्ट गरेको छ। सो भोलिको दिन पर्ख र हेरको स्थिति हुनसक्छ यसमा है। भोलि बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि भोल्युम चाहिँ सस्टेन हुने खालको सिनारियो देखियो भने हामी जान सक्छौँ। एडीमा पनि रिभर्सल चाहिँ देखिएको छ होइन। नियरेस्ट सपोर्टको कुरा गर्नुहुन्छ भने 1413मा छ, लगभग लगभग त्यही लेभलको सपोर्टबाट फर्किने कोसिस चाहिँ गर्यो। अनि नजिकको पहिलो रेसिस्टेन्स चाहिँ आज तोडेको छ, 1444लाई ब्रेक गरेर माथि क्लोज भएको छ है। अब कन्फर्मेसन आउनको लागि बोलिङ्गर भोलि चाहिँ धेरै पनि परेन, 5 मात्र अङ्कले पनि प्लस भएर बस्ने खालको सिनारियो देखिन्छ भने फेरि त्यो भनिरहँदा इन्टरडेमा माथि गएर क्लोजिङ बेसिसमा तल आउँछ भने होइन, तलबाट सुरु भएर माथिल्लो लेभलमा कमसेकम 5 पनि प्लस भएर बस्छ भने ब्याङ्किङ सेक्टर केही समयको लागि पोजिटिभ हुनसक्छ है। फेरि पनि तल्लो लेभलमा आइरहँदा मैले के भनेको थिएँ भने राम्रो डिभिडेन्ड क्यापेसिटी भएका र राम्रो घटेका कम्पनीहरूले लिन चाहिँ हामी अझै पनि डराउनु पर्दैन भन्ने कुरा चाहिँ स्टिल छ। विकास ब्याङ्कमा आज सर्वाधिक बढेको छ कामना सेवा। कामना सेवा सर्वाधिक बढे पनि जम्मा 6 रुपियाँले हो। बोलिङ्गरको मिडल ब्यान्डबाट केही पोजिटिभ हुने खालको सिनारी देखिन्छ। मुक्तिनाथ हुँदै एसएडिबिएलमा पनि केही पोजिटिभ सिम्टम्सहरू चाहिँ देखिएका छन्। फर्किहालेको अवस्था चाहिँ भन्न मिल्दैन अझै पनि। विकास ब्याङ्कमा पनि राम्रो डिभिडेन्ड क्यापेसिटी भएका दुई चारवटा कम्पनी चाहिँ लिन मिल्छ अझै पनि बिस्तारै भन्छु मैले, जस्तो कामना सेवा भयो, एमडिबी भयो होइन, अनि एलबिबिएल भन्दा पनि तपाईँले साइन, एमएलबिएल होइन, एसएडिबिएलहरू चाहिँ बढी प्रपर हुनसक्छ है। अहिले घटेको अवस्थामा चाहिँ बिस्तारै लिनको लागि भन्ने लाग्छ है त। होटल सेक्टरले बोलिङ्गरको मिडल ब्यान्डभन्दा माथि क्लोज यदि भोलिको दिनमा दिन्छ र आजभन्दा बढी भोल्युम आउँछ भने हेर्न सक्छौँ। यो सेक्टरमा सर्वाधिक बुलिस पछिल्लो समय देखिएको कुनै कम्पनी छ भने त्यो चाहिँ सिजिएच हो है। सर्वाधिक बुलिस छ यो, अहिलेसम्म खासै घटन नमान्ने, माथि माथि नै सस्टेन हुने, झ्याप अलिकति मोमेन्टम आयो कि बढिहाल्ने खालको सिनारियो त्यसले बढी देखाउँछ। टिआरएस पनि 920 तिरको सपोर्टमा आउँछ भने पार्सियलली लिन मिल्छ है। त्यसपछि म्यानुफ्याक्चरको कुरा गरौँ। म्यानुफ्याक्चरमा पनि आज क्यान्डलले चाहिँ केही सकारात्मक हुन खोजेको कि जस्तो देखिन्छ। एसडिएल एक नम्बरमा पर्यो, त्यसपछि सर्वोत्तमहरू पनि केही पोजिटिभ चाहिँ छन् है, शिवम। अब यो म्यानुफ्याक्चरमा जिसिएल चाहिँ सपोर्टमै छ, साइडवेज एकदम राम्रो भइरहेछ। एसडिएल पनि पछिल्लो समय अलिकति बुलिस नै छ, स्टप लस चाहिँ राख्नुपर्छ अब जाँदाखेरि 1376को इन्टरडे लो बेसिसमा यसलाई कित्ता जोड्न मिल्ने देख्छु। शिवम, सर्वोत्तम यिनीहरू पनि अब धेरै घटेका छन्, यिनीहरूमा पनि अब फर्किने कन्फर्मेसन आउने सम्भावना बढिरहेको छु मैले चाहिँ। सानो भए पनि स्विङको लागि तयार हुँदै हो कि 1050बाट घटेको लगभग तपाईँको 893 भनेपछि 150 अङ्क जतिको गिरावट भइसकेको छ है सर्वोत्तममा पनि। त्यसपछि रह्यो म्यानुफ्याक्चरपछि हामी नन लाइफको कुरा गरौँ। नन लाइफमा पनि पछिल्लो समय निकै तल आइसकेको छ नन लाइफका अक्सर कम्पनीहरू है। अब सस्तो राम्रोमा नजर लगाउन मिल्छ है साथीहरू भन्न सकिन्छ। सालीको, शिखर, एसजिआइसी एउटा यो कम्पनी पनि धेरै तल आयो है साथीहरू। युआइएल भन्ने कम्पनी धेरै तल आएको छ। यस्तो तल डेप्थ मारिसकेपछि कम डराउनुपर्छ है, कित्ता जोड्न मिल्छ यसमा। राम्रो सपोर्टमा आएको छ, लगभग लगभग 52 हप्ताकै लोतिर आइपुग्न आँट्यो है। त्यस्तो नराम्रो झुरेस्ट कम्पनी पनि होइन, सप्लाई एकदम धेरै भएको पनि छैन, त्यो मानेमा यो एउटा राम्रो सपोर्टमा आएको देखिरहेको छु, यसलाई हेर्न सक्नुहुन्छ। अरू पनि त्यस्ता छन्, एसजिआइसी भयो, आइजिआई पनि सस्तो भएर बसेको छ, हेर्न सक्नुहुन्छ। आइजिआई 800, 528, 515को लेभलमा आयो भने चाहिँ तपाईँले यसलाई लिनु मिल्छ। त्यसै गरी नन लाइफ पछि हजुरको चाहिँ नन लाइफ पछि हजुरले माइक्रो फाइनेन्सलाई हेर्नुहोस्। माइक्रो फाइनेन्स पनि अहिले एउटा सपोर्ट लेभलमा आइपुगेको छ। सपोर्ट लेभल थोरै ब्रेक गरे हो, तर लगातार घट्न चाहिँ सकेन, आज फर्किने एटेम्प गरिरहेको छ। केही कम्पनीहरूमा राम्रो पर्फर्मेन्स हुने हो कि खालको सिनारियो पनि देखिन्छ। इन्डिभिजुअल स्टकहरू जो राम्रो सपोर्टमा आएका छन् तिनीहरूमा चाहिँ हामी नजर लगाउन सक्छौँ। आज महिला विकास लघुवित्त केही बेटर देखियो, भिएलबिएस 3%ले बढेको छ। एमएसएलबी लगायतका केही कम्पनीहरू जो सपोर्टमा थिए तिनीहरूमा सामान्य रियाक्सन देखिएको छ भने आज सर्वाधिक युएसएलबीमा गिरावट देखियो। लाभांश क्षमता 10 देखि 15% क्षमतामा रहेका अनि हजारको पेरिफेरीमा वा सोभन्दा तल रहेका कम्पनी विशेष राम्रो हुनसक्छ अबको मुभमा भन्ने लाग्छ। माइक्रो फाइनेन्समा इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि सपोर्टमा छ एचआइडिसिएल, निफ्रा र एचआइडिसिएल पीलाई चाहिँ तपाईँले विशेष वाचमा राख्न सक्नुहुन्छ र अलिक महँगो मध्ये हेर्नुहुन्छ भने सिआइटी पनि राम्रो सपोर्टमा देखिन्छ। त्यसै गरी म्युचुअल फन्डको कुरा गरौँ। म्युचुअल फन्ड चाहिँ अब बिक्री गर्दा हुन्छ बिस्तारै भन्ने लाग्छ। फाइनेन्सको कुरा गर्दाखेरि फाइनेन्स 2420को लेभलमा छ, एकदमै लोवर लो बनाएको छ अहिले चाहिँ। लोवर लो भन्दा नि लोवर हाई बन्यो र लोवर लो पनि भनौँ माइनर टाइम फ्रेममा चाहिँ। सो यसमा चाहिँ रिभर्सलको कन्फर्मेसन पछि मात्रै जाँदा राम्रो हुने खालको सिनारियो छ है, अलिक कमजोर देखिन्छ फाइनेन्स। हाइड्रो पावर राम्रो सपोर्टमा आइपुग्यो, अब एकाध कम्पनीमा केही मोमेन्टम आउन सक्ने सम्भावना बढी देखिन्छ। सो हाइड्रोका सेलेक्टिभ स्टकहरूमा तपाईँहरू जान सक्नुहुन्छ। पछिल्लो समय सपोर्टमा आएका केही फन्डामेन्टल बेटर स्टकहरू पनि छन्, सप्लाई पनि कम भएको मध्ये जस्तो युएसएचइसी हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले पिपिसिएल पनि राम्रो छ, फन्डामेन्टल खासै राम्रो नभए पनि सप्लाईको आधारमा, डिमान्ड एन्ड सप्लाईको आधारमा चाहिँ यसमा मुभ आउन सक्ने सम्भावना ठाउँमा आइपुगेको छ। इन्भेस्टर साथीहरू सिएससिएलमा पनि नजर लगाउनु पर्ने बेलामा आइपुगेको छ है। लगायतका केही कम्पनीहरू निकै राम्रो र एकदम डिस्काउन्टेड रेटमा अब उपलब्ध भइसकेका छन्। हाइड्रो पावरमा धेरै त्यस्ता कम्पनीहरू छन्। आजको दिनमा चाहिँ बढ्ने मध्येका केही कम्पनीहरूमा यो एउटा अल्ट्रा लो क्यापबाट एमएमकेजेएल पनि एउटा राम्रो सपोर्टमा आइपुगेको छ 556। यसको 26को 10 महिना 20 तारिकमा अलिक ढिलै छ, पछाडि नै छ यसको अनलक डेट चाहिँ। अनि गएर हजुरको फन्डामेन्टल खासै राम्रो नभए पनि ट्रेडर साथीहरूको लागि चाहिँ यो अल्ट्रा लो क्याप मध्येको कम्पनी हो। जम्मा यसको चाहिँ टोटल सप्लाई 15 लाख किता छ। यस्ता धेरै कम्पनीहरू छन्, तपाईँले अल्ट्रा लो क्यापबाट अब मुभ आउँछ भने छिटो फर्किन सक्ने। सस्तो मध्येको एमसिएचएल पनि छ एउटा, 500को लेभलमा आइपुगेको छ है, 500को लेभलमा आइपुगेको छ, एकदम राम्रो सपोर्टमा छ। जस्ट टु ट्रेड फर इन्भेस्टमेन्टको लागि बेटर चाहिँ यो छैन। हाइड्रो पावरको स्थितिको कुरा गर्दा त्यही देखिन्छ। लाइफ इन्सुरेन्स र नन लाइफ चाहिँ राम्रो सपोर्टमा छ। बिस्तारै राम्रो कम्पनीहरू अकुमुलेसन गर्नुहोस्। एग्रेसिभ बाईको लागि अथवा कन्फर्मेसन कुरेर मात्रै जान्छु भन्ने हो भने तपाईँ कुर्नुपर्छ यो लाइफ र नन लाइफ दुइटैमा। अदर्समा 2 दिनदेखि करेक्सन छ। एनआरआइसी र एचआरएल आज सामान्य ग्रिन भए पनि एनआरआइसीमा अब डिस्ट्रिब्युसनको सम्भावना बढी देखिन्छ। एचआरएललाई चाहिँ तपाईँले बाईको लागि हेर्न सकिन्छ। त्यसै गरी प्योरमा आज अलि ठुलै गिरावट देखियो, 865, बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिर चाहिँ क्लोज भयो। एनआरएम पनि आज 2%ले घटेको छ। अब यो 460 नआएसम्म थामिएला जस्तो सिनारियो देखिँदैन। एनडब्लुसिएल 870, खासै यो सेक्टरका कम्पनीमा त्यति राम्रो पर्फर्मेन्स सुरु भइहाल्छ कि जस्तो पनि देखिएन। ट्रेडिङमा बिबिसी र एसटिसी हो, मैले जानै पऱ्यो भने एसटिसीमा जाने, सकेसम्म नजाने भन्छु यो सेक्टरमा है। एसटिसीमा चाहिँ आज सपोर्ट टच गरेर होइन राम्रै फर्किएको रहेछ 5300। एकै दिनमा 5069देखि तपाईँले यसमा 5304सम्मको मोमेन्टम देख्नुभयो। एडीमा पनि अहिले यसमा केही राम्रो देखिएको छ, त्यस कारणले जानै पर्छ भने यसमा जानु बेटर हुन्छ भन्ने लाग्छ यो सेक्टरबाट। बजारमा आएका जानकारी जोडौँ, 20 सालको जानकारी पनि जोड्छु, त्यसपछि प्राविधिक चर्चा गरौँला। नेप्सेमा दोहोरो अङ्कको सुधार, कारोबार 5.10 अर्बमा सीमित भनेर 20 सालामा आजको बजारबारे केही व्यक्तिहरूको धारणा पनि लेखिएको छ। आजको बजारबारे बजार जानकार अजय सिंह थापा जय शम्भु भन्छन्, पछिल्लो समय विभिन्न कारणले बजार बढ्न सकेको छैन। कम्पनीको लाभांश क्षमता 5 देखि 7% भन्दा धेरै नहुनु, कर्जा परिचालन हुन नसक्नु, सेयर कर्जा लिएकाहरूलाई समेत फाइदा नभएका कारण बजार घटिरहेको छ। यद्यपि प्राविधिक रूपमा बजारले बी वेभ बनाउन 2840 बिन्दुसम्म जान सक्ने उनले बताए। नेपाल सेयर धनी सङ्घका अध्यक्ष घनश्याम पाण्डेले लगानीकर्ताको मनोबल बढ्न नसकेका कारण बजारले अपेक्षा अनुरूप गति लिन नसकेको बताए, तर आज भोल्युम ड्राई भएका कारण बजार घट्न रोकिएको उनले बताए। उनले यसपालिको दसैँमा भने बजार बढ्ने दाबी गरे भनेको छ। दसैँ अगाडि एउटा सामान्य भए पनि मुभ आउँछ कि भन्ने अपेक्षा मेरो पनि छ, धेरैको छ भनौँ न, त्यो सम्भावना बढी नै छ। त्यस कारणले पनि प्यानिक सेल आए पनि भोल्युम आइरहेको छैन। प्यानिक हुनेहरू भए पनि आशा गरेर बस्नेहरू पनि टन्नै हुनुहुन्छ भन्ने चाहिँ बजारको मोमेन्टमले देखाइरहेको छ।
आजको दिनमा चाहिँ इन्ट्राडेमा ओपनिङको लेभलमा चाहिँ पुग्न नसके पनि बजार चाहिँ इन्ट्राडेमा हाई भयो, त्यसपछि हायर लो भयो, बराबर जस्तो बनेको छ अनि एउटा हायर हाई बनायो र बराबर जस्तो क्लोजिङ दिएको छ है। त्यस्तो धेरै उतार चढाव पनि देखिएन, पोजिटिभ नेगेटिभ पोजिटिभ नेगेटिभ चाहिँ भयो र पोजिटिभ भएर बजारले बन्द भएको अवस्था छ। पछिल्लो समय बजारमा एउटा एकदम रोग जस्तो के देखिएको छ भन्नुहुन्छ भन्दाखेरि यो 15 मिनटको जुन एउटा एभरेज मूल्यको आधारमा चाहिँ अर्को दिनको कारोबार खुल्ने जुन व्यवस्था छ त्यसले चाहिँ यो क्यान्डल स्टिकलाई पनि बिगारिदिँदो रहेछ है। टेक्निकल्ली विश्लेषण गर्दाखेरि कहाँ ह्यामर बनिरहेको क्लोजिङ तल आउँदा बित्तिकै डोजीमा कन्भर्ट हुन्छ होइन। त्यो हिसाबले चाहिँ एउटा कन्फर्मेसन खालको क्यान्डल चाहिँ बन्नै छोडिसक्यो है। ह्यामर क्यान्डल बन्न त यति मुस्किल भइसक्यो कि बजारमा धेरै गाह्रो छ कुनै पनि कम्पनीमा है। सो त्यसले गर्दाखेरि पनि अब टेक्निकल विश्लेषण गरेर अगाडि बढ्ने साथीहरूको लागि त त्यसले त पक्कै पनि इफेक्ट गर्ने भयो। अनि लगभग लगभग 15 मिनटको कारोबारमा त किन्ने मान्छे पनि भएनन्। किन भएनन् त भन्दा भोलि त्योभन्दा सस्तो पाइहाल्छ, किन किन्ने भन्ने खालको एउटा कन्सेप्टको विकास भयो। त्यो वास्तविकता पनि त्यही छ कि तपाईँ कुनै कम्पनी लास्ट 15 मिनटमा 15 मिनट भनौँ न अन्तिम 50औँ मिनटमा कुनै कम्पनी 1050मा कारोबार भइरहेको छ, वा त लास्टतिर कसैले किनेर 70 पुऱ्यायो भने मान्छे 70मा त किन्नै जाँदैन अब, किन भन्दा भोलि थाहा छ त्यो 55मै खुल्छ भनेर, अनि किन 15 रुपियाँ बढी तिर्छ होइन। त्यस कारणले पनि यो नियमले एकदमै बजारलाई माथि बढाउनु चाहिँ दिन्छ जस्तो मलाई लाग्दैन। यो नियम रहन्जेल बजार 3000 यो 3200को लेभल कट्न पनि एकदमै गाह्रो देख्छु मैले चाहिँ होइन। किन भन्दा बजारमा अपरेट हुन्छ नै स्टकहरू, त्यो अपरेट हुने खालको इन्भाइरोमेन्ट नै देखिएन। अहिले चाहिँ कस्तो देखियो भने अपरेट त हुने तर पर्टिकुलर मात्रै स्टक अपरेट हुने, सारा ब्रोकरहरू 5-7वटा ब्रोकरहरू लागेर एउटा दुईवटा स्टकहरू चलाएको चाहिँ देखिन्छ है। त्यो बाहेक सारा स्टकहरू सुतिदिने, जतिसुकै राम्रो फन्डा भए पनि त्यो नबढ्ने। त्यसको इक्जाम्पल त हामी सामु बिपिसिएल छ त होइन। बिपिसिएल जबसम्म चलेको थिएन नि 320-30मा थियो, तर जब दुई चारवटा ब्रोकरहरू मिलेर यसलाई चलायो नि कहाँ पुर्यायो हेर्नुहोस् त, लगभग तपाईँको 400देखि बढेर 1065 पुग्यो। हामीले खोजेको यस्तो पनि होइन है, सबै एउटा वाञ्छित मूल्यसम्म पुगुन्, सबै स्टकहरूमा कमसेकम फसे पनि मान्छेहरू निस्किने मौका पाउन् भन्ने पनि हो होइन। अब यो 1065मा यदि कुनै मान्छे फस्नु भएको छ भने मलाई लाग्दैन कि यो फेरि फर्केर त्यो लेभलमा पुग्दैन। अब आशा गरेर बसिरहनु भयो भने चाहिँ फेरि यहाँबाट पनि जब यसले चाहिँ 763को ब्रेकडाउन गरेर बियरिस यसले यात्रा समाउँछ नि, त्यसपछि त चिल्लीबिल्ली सुरु भइहाल्छ, गाह्रो हुन्छ होइन। समानुपातिक तरिकाले एउटा भनौँ न एउटा ब्यालेन्समा बढेको कम्पनीमा त फसियो भने पनि फेरि निस्किने मौका पाउँछौँ होइन। एनएफएसमा त्यस्तै भयो। सो यो 15 मिनटको नियमले चाहिँ हामीलाई हित गर्छ, हाम्रो बजारलाई हित गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अब कसले के कारणले यो नियम लागू गरिदिनु भयो, मलाई त घोर आपत्ति नै छ। अब हामीले आफ्नो ठाउँबाट आफ्नो असहमति आपत्ति जनाउने हो, त्योभन्दा बढी केही गर्न सकिँदैन। एउटा सिस्टमेटिक तरिकाले भद्र तरिकाले आफ्नो विरोध वा असहमति जनाउन पाउनुपर्छ। र मैले चाहिँ बनाउने भिडियो त्यसै मार्फत निरन्तर रूपमा यो ठिक छैन भन्ने कुरा गरिरहेको छु हाम्रो लागि। किन भन्दा यो अन्तर्राष्ट्रिय अभ्यास हो। अन्तर्राष्ट्रिय अभ्यास हाम्रो देशमा लागू गर्नुभन्दा अगाडि हामी आफू पनि त्यो अन्तर्राष्ट्रिय अभ्यास अन्तर्राष्ट्रिय जगतले कुन अवस्थामा लागू गर्यो, कतिको इन्फ्रास्ट्रक्चर तयार गरिसकेपछि, कतिको पूर्वाधारको विकास गरिसकेपछि उनीहरूले त्यो कुराहरू लागू गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ नि त होइन। नियम चाहिँ लागू गर्ने बाहिरको सबै, तर दिनुपर्ने कुराहरू नदिएर त भएन नि त। इन्ट्राडे सुरुवात गरिदिनुहोस् होइन, वैदेशिक लगानी भित्रिने वातावरण सिर्जना गरिदिनुहोस् अनि यस्ता नियम ल्याउनुहोस् न। ती पोजिटिभ कुराहरूले त कहाँ चाहिँ खान्छ त। इन्ट्राडे मात्रै लागू गर्नुभयो भने यहाँ लाखौँ युवाहरू चाहिँ यही काममा बसिदिन्छन् होइन। एउटा यो रोजगारीको पनि सृजना हुन्छ, प्लस राजस्व पनि बढ्छ, सरकारको हातमा पनि लड्डु, थुप्रै युवाहरूले फेरि रोजगार पाउँछन् होइन। फुल टाइम यसैमा काम गर्न पाइन्छ नि त इन्ट्राडे आयो भने त, एकै दिनमा कतिवटा ट्रेड गर्न पाइन्छ होइन त्यो हिसाबमा। अनि यो तपाईँको हाम्रो पैसा पनि तुरुन्तै बेच्दा बित्तिकै खातामा आउने, हामीले किन्दा बित्तिकै काटियोस् न, यसमा समस्या छैन है। हामीले बेच्दा बित्तिकै पनि पैसा खातामा तुरुन्तै आउनुपर्छ। यो सेयर ट्रान्सफर गर्ने सिस्टम पनि यो ठिक छैन। अटोमेटिक हामीले बेच्यो कि ट्रान्सफर भयो भइगयो नि, हामीले त बेची नै सक्या हो, फेरि किन ट्रान्सफर गर्नु पऱ्यो होइन। पास दिइसक्यो त ल, हामीले बेच्यौँ भनेपछि त्यो सिधै किनेको मान्छेको खातामा जानु पऱ्यो, अनि हामीले किनेपछि हाम्रो खातामा डाइरेक्ट आउने, उत्तिखेर बेच्ने उत्तिखेर किन्ने, यो खालको सिस्टम आइदियोस् न। अनि तपाईँहरूले ल्याउने नियमहरू पनि अलिकति शोभनीय लाग्छन् कि होइन। ल्याउनु पर्ने ब्याग भनौँ न पूर्वाधारको कुनै पनि विकास छैन, त्यत्तिकै चाहिँ अन्तर्राष्ट्रिय अभ्यास भन्दै बाहिरका कुराहरू जो चाहिँ बजारलाई घटाउन अलिकति मद्दत गर्छन् त्यस्ता कुरा मात्रै लागू गर्ने है, यो चाहिँ त्यति उचित लाग्दैन। अलिकति बढी नै बोलेको रहेछु भने पनि अब सरी भन्नुपर्छ मैले होइन। अब बजारको प्राविधिक कुरा गरौँ, के छ त अबको सिनारियो। डबल बटम एरिया अबको आश भनेको छु मैले चाहिँ होइन। आज पनि डबल बटम एरिया टच नै त गरेन, तर जे होस् त्यसको नियरबाट फर्किने एटेम्प गर्यो, फर्किहाल्यो भन्न चाहिँ सकिने अवस्था छैन साथीहरू अझै पनि होइन। एउटा महत्त्वपूर्ण डिमान्ड जोन 2727देखि लिएर हजुरको 2737को लेभलमा छ र त्यही लेभलमा लगभग लगभग हजुरको डबल बटम पनि बन्छ। अब यही लेभलबाट भोलिको दिनमा आजको क्लोजिङ लगभग आजको हाई भनौँ न लगभग 2773 70 भन्दा लगभग 70 भन्दा माथि अब है 2770 भन्दा माथि भोलिको दिनमा क्लोजिङ हुन्छ र भोल्युम पनि आजभन्दा बढी आउँछ भने हामीले लगभग लगभग बजार चाहिँ एउटा स्विङको लागि तयार भयो र लगभग 2880 82सम्म चाहिँ जान्छ भनेर आकलन गर्न सक्छौँ। अब यस्तो बेला के गर्ने हो त भन्दाखेरि अब तपाईँले पोर्टफोलियोको केही हिस्सा त पक्कै पनि क्यासमा बस्नु भएको छ, छैन भने पनि अब प्यानिक सेल चाहिँ अब गर्नु हुँदैन जस्तो लाग्छ होइन। इन्टरडेमा पनि कतिपय कम्पनी निकै तल आउने अनि क्लोजिङमा अलिकति माथि हुने खालको सिनारियो पनि धेरै देखेका छौँ। त्यस कारणले अब इन्टरडेमा एकदम सकेसम्म बटममा बसेर किताहरू जोड्नुपर्छ, किन भन्दा सानो स्विङ आयो भने पनि धेरै माथि जाने अहिले सम्भावना दसैँ अगाडि अलिक कम देखियो। त्यसमा सानो स्विङमा पनि धेरै थोर फाइदा हुने खालको सिनारियो त हामीले क्रिएट गर्नु पर्यो। त्यो भन्दा केही स्टकहरू बढी पनि रहेका छन्, त्यस्ता स्टक तपाईँको पोर्टफोलियोमा छन्, 2-3 दिन अलिकति राम्रो पर्सेन्टले बढ्छन्, 10-15% भने तिनीहरूलाई बुक पनि गर्नुपर्छ र बटम हानिरहेका स्टक सर्च गर्दै हामी फेरि त्यतातिर इन्ट्रीको लागि जानुपर्छ, सिफ्ट गर्नुपर्छ भन्ने पनि लाग्छ। होइन म धेरै चलाउँदिनँ, अब धेरै चकचक गर्दिनँ भन्ने पनि अर्को स्ट्राटेजी हुन्छ। दिनभरि बजार हेरेर बस्न नसक्ने साथीहरू पनि हुन सक्नुहुन्छ होइन। उहाँहरूले चाहिँ कमसेकम जबसम्म बजारले यो लेभल भनौँ न अब खासै धेरै छैन है, घट्ने पोइन्ट यदि सपोर्टलाई रेस्पेक्ट गर्दै बजार फर्किन्छ भने त 2728 भन्दा धेरै तल जाने ठाउँ त म देख्दिनँ है। रिस्क कम रिवार्ड हुन्छ भने चाहिँ तपाईँको लगभग लगभग 2880को लेभलतिरसम्म पुग्ने ठाउँ भएको कारणले र बजारले चाहिँ पछिल्लो समय एउटा गुड के गरेछ भन्दाखेरि हिजो अलि सेलिङ आयो त्यो नआउनु पर्ने होइन। यो घट्दो क्रमको ट्रेन चाहिँ बजारले एक हिसाबले ब्रेक लगाएको छ कि है, घट्दो क्रमको ट्रेन ब्रेक लगाएको छ। अलि तलबाट हामी ट्रेन खिच्छौँ भने पनि लगभग हजुरको कस्तो हुन्छ भने यसरी घट्दो क्रमको ट्रेन चाहिँ ब्रेक गरेर यो क्यान्डल बनाएको छ। यो पनि लगभग ट्रेन लाइनको लगभग लेभल र सपोर्ट त्यही लेभलमा छ कि त्यो मानेमा पनि हामीले एउटा रिटेस्टको लागि बजार आइरहेको हो कि भन्ने खालको पनि सिनारियो देखिन्छ है। बढेर ब्रेकआउट पछि रिटेस्ट गरेर फेरि फर्किन्छ भने पनि हामी 2880 जतिको फेरि टार्गेट पाउँछौँ। त्यो मानेमा अलिकति पोजिटिभ नै हुन खोजिरहेको हो कि बजारमा भोल्युम पनि ड्राई छ भन्ने चाहिँ मैले त्यस्तो फिल हुन्छ मलाई। सो त्यो हिसाबले चाहिँ स्ट्राटेजिक इन्भेस्टमेन्ट सिफ्टिङको स्ट्राटेजी अपनाउँदा अहिले बेटर होला है त। हस् त, मार्केट अपडेटबाट ओझेल परेँ। यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ समय।